यो चाहिँ राँगाको खुट्टाको सुप खानुलाई पकाएको यो फोसीमा। तर यसलाई चाहिँ लाग्छ होला 4-5 घन्टा पाक्नु चाहिँ। दिनभरि उसिन्ने हो यसलाई चाहिँ। अब कति 5वटा खुट्टा लिएर काटेर लगाइदिएको एकदम स्पेस। अहिले चाहिँ पानी सुकेर यतिको भएछ। भट्टी चुलोमा पकाएको त यत्तेरी छ। अब मात्र यसलाई यो धनियाँ लाउनु बाँकी छ, अरू सबै लगाइसकेको। एकदम मौसम पनि आज पानी आएको आएकै छ। अनि यो सुप उसिनेको कारण चाहिँ अस्ति गर्मी थियो नि त, गर्मी भएर चाहिँ अनि दिनमा 3 खेप 4 खेप नुहाएर चाहिँ एकदम चिसो लागेर खोकी लागेको छ। त्यही भएर चाहिँ राँगाको खुट्टा लिएर चाहिँ आज चाहिँ राँगाको खुट्टालाई चाहिँ यस्तो गरेर तपाईँहरूलाई चलाएर पनि देखाउँछु है। गला गिलित भएको छ नि, अब यसलाई चाहिँ भरे खानुपर्छ। ल, हाम्रो सुप चाहिँ यस्तै भइरहेछ है आज चाहिँ।